महिना जेल काटेको थिएँ म। मेरो पार्टीले हेर्नुभयो मलाई। मेरो घरमा खाने खर्च नहुँदाको अवस्थामा थियो, तर हाम्रा कम्युनिटीहरूले धेरै साथ दिनुभयो मलाई। सबैभन्दा मैले धन्यवाद मेरो सुदन भाइ हुनुहुन्छ।
एउटा गेडा चामल भने भित्र नपताई विश्वास मान्नु नि बाबु, मेरो घरभित्र छापा मारेर भेट्न सक्नुहुन्छ तपाईँले। 1 किलो चामल छ र फर्केर आइसिस माइत गएर त्यो चामल सक्यो नि माटो ढुङ्गो खालिस् भनेको नभन्दै माटै ढुङ्गो खाने अवस्था आज बाबु।
दर्शकबिन, 18 महिना सैनिक हिरासत बसेकी पूर्व जनमुक्ति महिला सेनाको अत्यन्त कष्टकर भिडियो सामग्री हामीले केही समय अगाडि प्रस्तुत गरेका थियौँ। दर्शकबिन, दुई सन्तानकी आमा पार्वती विकको साँझ बिहान दयनीय हुँदाको भिडियो सामग्री देखेर माओवादी केन्द्र अनि वाइसिएल नेपालले पार्वतीलाई आर्थिक सहयोगसँगै व्यवसायको लागि एउटा बाटो खोलिदिएको छ।
तर बाँचेर यहाँसम्म आएर म मेरो साथीहरूसित भेटघाट भएर म यसरी साथीहरूको मञ्चमा बसेर कुरा म भाग्यमानी मान्छे हो। मेरो यो आँसु भनेको खुसीको आँसु है।
पसल र उहाँलाई केही चाहिँ पसलमा चाहिने सामग्रीहरू सहित र यो ग्यास चुलो गरेर हामीले केही जिन्सी सामान सहित उहाँलाई आर्थिक सहयोग गरेका छौँ। यो सामान सहित सहयोग गरेका छौँ। यो सहयोगको लागि उहाँलाई यो चाबी हस्तान्तरण गरेर मैले सहयोग स्वीकारिदिनु न उहाँलाई अनुरोध गर्दछु।
अनि घाँस नहुँदाखेरि घाँस पनि दिलाइदिनु भयो। अनि अहिले व्यवहार पनि मलाई यस्तो रोजगारी दिनुभएको छ, ठिकै छ, धन्यवाद छ हाम्रो कमरेडहरूलाई, हाम्रो सुदन भाइलाई, लाएर हाम्रो हिरा दाई हुनुहुन्छ त्यहाँलाई सबैलाई धन्यवाद छ भन्न चाहन्छु।
अस्ति त फाल्न लागेको कुलाम फाल्न लागेको भात पनि लिएर भुटेर मैले बच्चालाई खुवाएर सुताएको छु। यत्रो भक्कु लिएर हामी हिजोको अवस्था, हिजोको बाबु हिजोको भनेपछि तल आफ्ना दिदीबहिनीसित अलिकति सहयोग पाइन्छ कि भनेर गएँ, नपाएर बाटोमा यत्रो भक्कु भेटाएर हामी तिनजनाले तल तल डाँडामा बसेर खायौँ हामीले। अनि यसले पनि भात माग्छ, अर्को पनि भात माग्छ, के दिने त? अनि त्यहाँबाट त्यही भएर त्यही भक्कु खाएर आयौँ हामी घर बास बस्न।
र यो जनयुद्धको बेला घाइते भएको उहाँको जुन अवस्थाको विषयमा हामी अनभिज्ञ नै थियौँ। हामी भएको अनभिज्ञतालाई केही समय अगाडि एउटा भिडियो मार्फत उहाँको दुखेसो, उहाँको समस्याको बारेमा हामीले जान्ने मौका पाइसके पछाडि उहाँलाई हामीले कन्ट्याक्ट गर्दै प्रत्यक्ष भेट्न आयौँ र प्रत्यक्ष भेट्न आउँदाखेरि उहाँको जुन दयनीय अवस्था हामीले देख्नु पर्यो। वाइसेल नेपालले चाहिँ एउटा अभियान थाल्नुपर्छ जसले उहाँको घाउ पूर्ण रूपमा निको गर्न नसके पनि उहाँको घाउमा केही न केही भए पनि मलम लगाउनुपर्छ भन्ने हेतुले खास गरी अझ अलिकति देखावटी मात्रै भन्दाखेरि साँच्चीकै मनैदेखि उहाँको अलिक व्यवस्थापनको विषयमा केही बोल्नुपर्छ भनेर हामीले पार्टीसँग समन्वय गरेर चाहिँ केही न केही गरौँ भनेर वाइसेल नेपालले चाहिँ, वाइसेल नेपाल खास गरी दाङ जिल्लाले चाहिँ अभियान थाल्ने भन्ने कुरा भयो। त्यसको संयोजन गर्दै मैले चाहिँ उहाँलाई सहयोग जुटाउनलाई धेरैलाई अनुरोध गरेँ। धेरै साथीहरूबाट पनि सहयोग चाहिँ आयो र यसमा पार्टी कमिटीले पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। आज उहाँलाई हामीले अस्ति नागरिकता बनाउनलाई पनि हामीले उहाँ प्युठान पठायौँ, केही रकम त्यतिखेर पनि हस्तान्तरण गरेका थियौँ भने पछाडि त्योभन्दा अगाडि पनि हामीले उहाँलाई सहयोग गर्ने बाचा गरेका थियौँ र त्यही बाचा अनुरूप आज चाहिँ हामीले फेरि पनि वाइसेल नेपालको टोलीसहित आज पार्टी कमिटीका नेताहरूसहित आज हामीले घोराइ यस उहाँकै गाउँको नजिकै यो सडक नेर यो हामीले यो पसल र उहाँलाई केही चाहिँ पसलमा चाहिने सामग्रीहरू सहित र यो ग्यास चुलो गरेर हामीले केही जिन्सी सामान सहित उहाँलाई आर्थिक सहयोग गरेका छौँ। यो सामान सहित सहयोग गरेका छौँ। यो सहयोगको लागि उहाँलाई यो चाबी हस्तान्तरण गरेर मैले सहयोग स्वीकारिदिनु न उहाँलाई अनुरोध गर्दछु। उहाँलाई हामीले यो चाबी हस्तान्तरण गर्दैछौँ यो पसलको। त्यस कारणले गर्दाखेरि उहाँलाई यो चाबी र ताल स्वीकारी यो हाम्रो सहयोग स्वीकार्न अनुरोध गर्दछु।
धन्यवाद, लाल सलाम मेरो तर्फबाट सबै कमरेड र हाम्रो कमरेडहरू लाल सलाम छ।
यो
मैले दुःख गरेको थिएँ, भुक्त गरेको थिएँ, 18-19 महिना जेल काटेको थिएँ म। मेरो पार्टीले हेर्नुभयो मलाई। मेरो घरमा खाने खर्च नहुँदाको अवस्थामा थियो, तर हाम्रा कमरेडहरूले धेरै साथ दिनुभयो मलाई। अहिले घाँस वास गरिदिनु भएको छ। अनि म भोको प्यासमा मेरो पेट पनि भरिदिनु भयो, मेरो बच्चा बच्ची पनि भरिदिनु भयो। अनि मेरो सबैभन्दा मैले धन्यवाद त मैले
पकड्नु बोल्नु।
सबैभन्दा मैले धन्यवाद मेरो सुदन भाइ हुनुहुन्छ। यहाँले यहाँको गएर यहाँसित सम्पर्क गरेर म यहाँको उसले गर्दाखेरि अगाडि बढ्न पाएँ। यहाँसम्म मेरो साथीहरूले चिन्नुभयो मलाई, पहिला चिन्नु पनि भएको थिएन, कहाँ बस्छ के हुन्छ मलाई कसैले पनि चिन्नु भएको थिएन। तर सुदन भाइले गर्दाखेरि म सबै मेरो साथीहरूसित भेट गएँ। भेट भएर म सम्पर्कमा जोडिने सम्पर्क गरेँ मैले।
नत्र पहिला पहिला एक्लै बसेको थिएँ, दुःख काटे, खाएर नखाएर 18-19 महिना जेल काट्ने बेला मान्छेलाई कस्तो समस्या हुन्छ भनेपछि सङ्कटकाल बेला हामी त्यसरी जेल परेर पनि निस्केर बाँचेर पनि हाम्रो बाँच्ने आधार त हाम्रो थिएन, बाँच्ने आधार थिएन, यसै मर्ने पुरै मर्ने भन्ने सोचाइ थियो हाम्रो। तर बाँचेर यहाँसम्म आएर म मेरो साथीहरूसित भेटघाट भएर म यसरी साथीहरूको मञ्चमा बसेर कुरा गर्नु म भाग्यमानी मान्छे हो। मेरो यो आँसु भनेको खुसीको आँसु है, म दुखीको आँसु होइन। मेरो यति सहयोग पाउँदाखेरि म यस्तो खुसी छु कि म यो मेरो आँसु भनेको खुसीको आँसु हो, मेरो दुखीको होइन है। अनि घाँस नहुँदाखेरि घाँस पनि दिलाइदिनु भयो। अनि अहिले व्यवहार पनि मलाई यस्तो रोजगारी दिनुभएको छ, ठिकै छ, धन्यवाद छ हाम्रो कमरेडहरूलाई, हाम्रो सुदन भाइलाई लाएर हाम्रो हिरा दाई हुनुहुन्छ त्यहाँलाई सबैलाई धन्यवाद छ भन्न चाहन्छु मेरो तर्फबाट। हाम्रो वाइसेलको साथीहरू हुनुहुन्छ, वाइसेलको भाइहरू हुनुहुन्छ, मभन्दा पछिको हुनुहुन्छ यहाँहरू, मभन्दा म भोलिको म हिजोको लड्या मान्छे यहाँहरू मभन्दा पछि हुनुहुन्छ उस्तै पर्ने पनि। अनि भनेपछि मैले जति यहाँहरू दुःख भुक्त काट्नु भएन, मैले चाहिँ जान्नु पनि भएन, म जस्तो जान्ने कोही छैन भन्छु मैले आफूलाई। मैले त्यही भन्दै म बिदा हुन्छु, धन्यवाद। फेरि फेरि मेरो साथी कमरेडहरूले सम्पर्क गरिदिनु होला, कार्यक्रममा बोलाउनु होला, अनि अरू केही गर्न नसक्ने कार्यक्रममा गएर बसे पनि कुरा सुने पनि त्यही आशीर्वाद दिनु होला, मलाई धन्यवाद दिनु होला भन्दै म बिदा हुन्छु। फेरि फेरि भेटौँला। हेर्नुहोस् कमरेड हो, जान त सबै छिछ, जताकतै पूर्व पश्चिम हो, हामी पूर्व पश्चिमको, तर त्यही पनि हामी एकजुट भएर फेरि पनि अगाडि बढौँला। अनि बोले आगोलाई जसले पनि ताप्छ, मरे आगोलाई कसैले ताप्ने छ। अहिले हाम्रो पार्टी मरेछ, भोलि बोल्न पनि सक्छ नि, भोलि बोल्न पनि हाम्रो पार्टी सक्छ। त्यो मर्याको आगोलाई हामीले बाल्न पर्छ, बाल्ने कोसिस गर्ने हो, अगाडि बढ्ने कोसिस गर्ने हो। हामीले मर्यो भनेर छोड्न हुन्न है, मर्यो हार्यो हाम्रो पार्टी हार्यो भनेर पछाडि सर्ने, आज भोलि एमाले जाने भोलि काङ्ग्रेस जाने, त्यसो हामी गर्नु हुन्न। मर्यो त्यसलाई बाल्नु पर्यो, हामी सबै एकजुट भएर त्यसलाई बालेर हामीले पहिला जस्तै थियो त्यस्तै हामी हुन पर्यो भन्छु मैले। त्यो भन्दै म धन्यवाद, म नमस्ते, सलाम छ।
लामो लामो समय तपाईँ जेलबन्दी पनि बिताउनु भयो।
हजुर, 18 महिना जेल पनि काटे।
आज तपाईँलाई नेकपा माओवादी केन्द्रका भातृ सङ्गठन, केन्द्रको भातृ सङ्गठन वाइसेल नेपालको केन्द्रीय सचिव, केन्द्रीय सदस्य हरिश गिरीको नेतृत्वमा होइन, तथा यो घोराई दाङ जिल्लाका चाहिँ वाइसेलका युवाहरूले आज विगतमा 10 वर्ष जनयुद्धमा तपाईँले जुन किसिमको योगदान दिनुभएको थियो, आज धेरैले हेरे सामाजिक तपाईँको भिडियो।
हजुर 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 हजुर
एउटा सञ्चारकर्मी सुदन थापाले तपाईँको रिपोर्टिङ तयार पार्नुभयो र त्यो रिपोर्टिङको आधारमा हजारौँले तपाईँले हेरिसक्नुभयो।
हजुर
तर तपाईँको सुख र दुःखको लागि आखिर वाइसेल नेपाल नै चाहिँदो रहेछ, आखिर नेकपा माओवादी केन्द्र नै तपाईँको अगाडि उभियो नि होइन, यो विषयमा यहाँले थोरै बताइदिनुहोस् न।
हजुर। यो विषयमा भनेपछि हाम्रो वाइसेल अब हाम्रो एकता हामी माओवादी पार्टी भनेपछि गरिब पार्टी पनि हो, हामी एउटा गरिब पार्टी हो, गरिबलाई साथ दिने, घाँस बाँस दिने भनेरै हामी लडेको उहिले हिँडेको मान्छे हो। गरिब जनतालाई अन्याय अत्याचार नहोस् अनि गरिब जनताको लागि घाँस बाँस कपास दिउँ भनेर हामी हाम्रो गरिब पार्टी हो, हामी धनी पार्टी पनि होइन। धनी पार्टी हामी हुँदा पनि गरिब पार्टी हो, हामी गरिबैमा बस्छौँ, गरिबैमा झुपडीमै हामीले खुसीले बस्छौँ। त्यही पनि हाम्रो वाइसेलहरूलाई मैले भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, ठिकै छ, मलाई जस्तो अरूलाई पनि साथ दिनु होला, जस्तै म दुखी छु अरू पनि अरू दुखी म जस्तो हुन्छन्, त्यहाँहरूलाई पनि अलिअलि साथ दिनु होला, तपाईँहरूले हेल्प गर्नु होला भन्ने मैले विचार राख्छु। म जस्तोलाई अरूलाई पनि साथ दिनु होला भन्न चाहन्छु।
साथमा विशेष धन्यवाद सुदन थापा, जसले तपाईँको आज पुनर्जीवनको लागि अथवा पुनर्स्थापनालाई, सङ्घर्षको लागि जीवनलाई थप अझ सुदृढ र समृद्ध बनाउनलाई, व्यक्तिगत रूपमा तपाईँलाई अझ चाहिँ आर्थिक रूपमा सबल बनाउनको निम्ति एउटा सानो रिपोर्टिङले आज तपाईँको जिन्दगीमा नयाँ आयाम थपिएको छ।
हजुर,
यस अर्थमा पनि सुदन थापा लगायत वाइसेल टिमलाई तपाईँले एकदम भित्रै मनदेखि धन्यवाद दिनुभयो।
भित्रै मनदेखि मेरो वाइसेलको भाइ यहाँले झन् मेरो भोको प्यासोमा एक दाना चामल नहुँदाखेरि यो भाइले मलाई ल्याइदिएर आएर दिनुभयो। के खानुहुन्छ दिदी साँझ? छैन भाइ केही पनि, तुरुन्त चामल ल्याइदिएर आउनुभयो, दाल ल्याइदिएर। यहाँ झन् मैले मरिबाट मेरो आत्मा देखाएर मेरो भाइले पनि मलाई यति साथ दिनु लाग्यो, मेरो आमा बाउले पनि यति साथ दिनु, तर यो भाइले हाम्रो एउटा रगतको नाता हो, हाम्रो रगतको नाताले हामीलाई यत्रो साथ दिनुभयो। एउटा सुदन भाइलाई मैले मेरो आत्मादेखि मेरो भाइ मान्छु, मैले आत्मादेखि चाहिँ मैले सुदन भाइलाई मैले मरि मरि धन्यवाद दिन चाहन्छु। सुदन भाइले गर्दाखेरि मेरो देश विदेश पुग्यो अनि सबै हाम्रो साथीहरूले सम्पर्कमा आउनुभयो। मेरा साथीहरू पहिला चारैतिर हुनुहुन्थ्यो, पहिला एउटै ठाउँमा खायौँला, तर पछाडि हामी चारैतिर बाँड्यौँ, हामी चारैतिर चल्लिने मौले चल्ला छोडे जस्तो हामी तडपिँदै हिँड्यौँ। अनि हामीले तडपिँदै हिँडेर हामीले यसरी दिन बिताइरहेको थियौँ। अहिले मेरो साथीहरूसित भेट्नु पाउँदा मलाई एकदम खुसी लागेको छ। अनि मेरो साथीहरू यसरी मलाई घेर्न आउँदाखेरि मलाई एकदम खुसीले मैले आँसु निकाल्यौँ।
दिन दुखी र गरिबको लागि वाइसिएल नेपाल र माओवादी जति बेला पनि उठ्ने रहेछ, जुट्ने रहेछ भन्ने कुरा आज हरिश घिरी वाइसिएल नेपालको केन्द्रीय सदस्य होइन लगायत हाम्रो पार्टीका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताजीहरू लगायतको टिमले चाहिँ आज तपाईँको सुख दुःखमा साथ दिनुभएको छ।
हजुर भन्ने भयो। मेरो माओवादी पार्टी अझै पनि रहेछ भन्ने भयो मलाई। हजुर
तपाईँले चाहिँ अब थप चाहिँ आफै पनि केही गर्नुपर्छ भन्ने हिसाबले लाग्नुहुनेछ र बाँकी रिपोर्टिङ त हाम्रो सुदन थापाजीले फेरि पनि गर्नुहुनेछ। फेरि अर्को पटक फेरि सहयोग लिएर आउने वातावरण।
फेरि पनि हुन्छ भाइ।